हेलो नमस्कार साथीहरू, welcome छ न्युता उप्रेतीको युट्युब च्यानलमा। Another day start with another vlog. So म चाहिँ कामको लागि रेडी भएर काममा हिँडिसकेको छु। आज त फ्राइडे भएर होला हाम्रो के अरे बाटो पनि एकदमै खाली छ, स्कुलको विद्यार्थीहरू नै त्यति धेरै देखिएन, नत्र त एकदमै प्याक हुन्थ्यो नि त। अनि अर्को कुरा भनेको चाहिँ भोलि चाहिँ मेरो साथीको बिहा छ, एउटा साथीको बिहा छ भोलि। सो बिहाको निम्तो आएको छ। अनि भोलि चाहिँ फाइनल्ली हाम्रो स्कुलमेट फ्रेन्डहरू चाहिँ धेरै नै भेटिन्छ अरे भन्ने सुने। अब आज काठमाडौँबाट आउँदै भन्थे होइन, कति चाहिँ अब कति त यतै होलान्, कति त बिहा गरेर गइसकेका छन्। अब बिहा गरेर गएकाहरू पनि आउँछन् कि के गर्छन् थाहा छैन होइन। अनि सो भोलि बिहेमा जानु छ फाइनल्ली। अनि त्यसपछि अनि भोलि एक्लर चाहिँ अब सब साथीहरूलाई भेटिन्छ, भोलि रमाइलो गरिन्छ गाइज। भोलिको भ्लग बब्बालै आउँछ होइन। एक त भोलि स्याटरडे पनि पऱ्यो। अनि त्यसपछि मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु भएको छ कि छैन, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गएर गरिदिनु होला। अनि त्यसपछि हिजो अस्तिको भ्लगहरू पनि हेरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि त्यसपछि बेल आइकन दबाउनलाई नबिर्सनु होला। ओहो, यत्तिको बोल्न चाहिँ जान्ने भएछु है साथीहरू म। अस्ति त्यो भाउजू होइन, यो नानीले के गरेर हिँड्नु भएको, अस्ति पनि यस्तै गर्दै हिँड्नु भएको थियो बोल्दै रे। आइया साथीहरू, मैले भने पनि थाहा नहुनेहरूले त के भएछ भन्छन् होला मलाई। सो मान्छे अलिक परबाट हिँड्दाखेरि पनि मान्छेहरू मलाई हेर्छन् क्या, अब यसरी मोबाइल समाएर होला। अनि ब्याक क्यामेराबाट चाहिँ मैले भिडियो बनाउन जानिनँ साथीहरू, अब मलाई पाखे भन्नुहुन्छ कि के भन्नुहुन्छ होइन, जानिनँ क्या। हेलो हाई भनिदेऊ, तिम्रो त दाँतै रहेनछ भाइ। सुमन्ता दिदी, तपाईँ युट्युबमा नआउने कुरा हुन्छ, मैले मोबाइल समाउनु अनि तपाईँ अगाडि आउनु। यहाँ चाहिँ हाम्रा गाउँका हेलो भनिदिनु।
हेलो,
कस्तो भाग्यो के सब्सक्राइब
सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्।
तपाईँले चाहिँ गर्नु भएको कि भएको छैन?
गर्नै आएन कि त्यो
कस्तो आएन हो त्यो, मेरो टिकटकमा फलो गर्नु भएको कि भएको छैन? हो, त्यो टिकटकमा मैले युट्युबको लिङ्क राखेको छु होइन, त्यहाँ माथि देखिन्छ, त्यहाँ थिच्नु, त्यहाँ थिचेपछि सब्सक्राइब आइहाल्यो नि। तपाईँकोबाट एउटा, भेनाजुकोबाट एउटा, दुइटा आज बढ्नु पऱ्यो नि त। ल साथीहरू, गाउँघरको दिदीहरूबाट यत्तिको सपोर्ट त आउनै पऱ्यो नि होइन। आफ्नो गाउँठाउँको चेलीबेटीहरूलाई यति सपोर्ट नगरे त कहाँ हुन्छ त अनि। टाढैबाट क्या म पनि भिडियोमा आउने भयो कि क्या हो रे दिदीले, के हो मेरो कोट मिले छैन के हो। आज फेरि हल्का हल्का चिसो घाम लागे जस्तो भए पनि आज चिसै छ कि साथीहरू, त्यही भएर भित्र पातलो खालको यो हाइनेक चाहिँ पातलो छ, अनि ब्लेजर लाएर हिँडिदिएँ म। अब भोलिको लागि गिफ्ट पनि किन्नु छ, गिफ्ट के किन्ने हो थाहा छैन, गइसकेपछि थाहा हुन्छ। मैले होइन यस्तो ब्याकबाट भिडियो बनाउनु कोसिस गरेँ, ब्याकबाट बनाउँदाखेरि चाहिँ अनि ब्याक क्यामेराबाट हामीले बनाउँदाखेरि चाहिँ फ्रन्टमा अब मान्छे देखाउँदाखेरि चाहिँ सजिलो हुने रहेछ होइन। तर कस्तो काट्यो क्या मेरो त, अनुहारै काटिने, भिडियो बनाउँदै गयो बोल्दै गयो होइन, बोल्दा बोल्दै काटेको हुने रहेछ। सो त्यही भएर मलाई आएन, फ्रन्टबाटै बनाएको छु मैले। अब हेरौँ सिकमलाई बिस्तारै, भर्खर भर्खर त स्टार्टिङ हुँदैछ। जे होस् धेरैले चाहिँ चिनिसकेछन् मलाई भनौँ न। अनि त्यसपछि अनि यसले युट्युब च्यानल खोलेको छ भनेर चाहिँ धेरैलाई थाहा भइसकेको छ, खुसी लाग्यो। 74 75 साथीहरू 100 फलोवर्स त 100 सब्सक्राइबर बनाइदिनु पऱ्यो नि त अब छिटोभन्दा छिटो। यति चाँडै तपाईँहरूले 74 बनाइदिनु भयो, अनि त्यसपछि अब बनाइदिनु पऱ्यो नि त 100। अनि उहाँ स्कुल बसको दाइले मलाई चिन्नु भएर होला हर्न बजाउँदै आउनुभयो। आया लास्टै हात गल्छ हौ साथीहरू। हो भ्लगर हो अरे, भ्लगर हुनेवाला चाहिँ हो, भइसकेको चाहिँ छैन।
साथीहरू अर्को कुरा चाहिँ के म लेफ्टी भएर होला होइन, मेरो हात म लेफ्ट ह्यान्डले समाउँछु कि मोबाइलहरू जे पनि म लेफ्टी हो नि त, त्यही भएर यो एङ्गल नमिलेको हो कि क्यामेरा समाउँदाखेरि राइटले समाउँदा अलिकति मिल्ने हो कि मलाई राइटले समाउँदा अलिकति धेरै गाह्रो भयो कि फेरि मलाई समाउन आएन भनौँ न, त्यो बानी नबसेको जे पनि जे काम पनि लेफ्टले गर्ने भएर होला। सो अलिकति धेरै गाह्रो पऱ्यो मलाई। यहाँ पछाडि देख्नुभएको दुईजना चाहिँ हाम्रै घरका गाउँका नानी बाबुहरू हुन्। अनि भोलि बिहामा म के लाएर जाउँ भइरहेको छ क्या साथीहरू, हेरौँ अब के हुन्छ भोलि भन्नु होला। म अब होइन जाउँ कि नजाउँ एक्लै हुन्छु कि भनेर सोचिरहेको थिएँ। अनि मैले एक दुईजनालाई कल गरेँ होइन, कल गरिसकेपछि चाहिँ सबैजना आउँछन् अरे भन्ने सुनेँ, त्यही भएर ल ठिक छ भोलि भेटिन्छ, जम्का भेट भइन्छ साथीहरूसँग। धेरै भयो नभेटेको, किनभने अब सबैजना आफ्नो कामले नै व्यस्त हुन्छन्, कोही यतै भए पनि आफ्नै कामले व्यस्त छन्, प्रायः जस्तो त काठमाडौँ छन्। सो त्यही भएर पनि अलिकति धेरै गाह्रो हुन्छ साथीहरूसँग मिटअप गर्नको लागि चाहिँ, यस्तै केही पऱ्यो भने मात्रै हो उनीहरूसँग भेटघाट हुने। त्यही माथि योपालि दसैँ तिहारमा त झन् भेट्दै भेटेन, अरू बेला त दसैँ तिहारमा चाहिँ भेटिन्थ्यो, यो बेला त भेटेन हौ साथीहरू कसैलाई पनि प्रायः। साथीहरू अस्तिको भिडियोमा चाहिँ मैले ब्याङ्कको हालेको थिएँ नि त, सो ब्याङ्कको हाल्दाखेरि चाहिँ मेरो भिडियोमा कपिराइट भनेर देखायो। सो आज चाहिँ म भित्रको क्लिप्स लिँदिनँ किनभने मेरो भिडियोमा कपिराइट भनेर आयो, फेरि मेरो भर्खर भर्खर 70जना पुगेको फलोवर्स नै घट्यो भने के गर्नु होइन। हेलो दाई, हेलो चाचा नाच्नु न चाचा, ल
ल ल तँ नाच,
उठेर नाचिदिन्छ चाचा, ल
तँ नाच,
नाच्नु न भने अत्तेरिका।
ल ल।
सैता बागलुङे मात मादिको। काममा चाहिँ हाम्रो यत्तिको रमाइलो पनि हुन्छ गाइस, बेला बेला होइन, काम टाइममा काम हुन्छ, अनि त्यसपछि काम नभए बेला चाहिँ मस्त रमाइलो हुन्छ। आज फेरि चाचा शनिबार भन्ठानेर आज त शनिबार मस्त सुत्छु बिहानसम्म भन्ठाने है।
कहाँ शनिबार भोलि न हो आज
भोलि शनिबार, म त आज ढिला उठेँ हतार हतार काम गरेर। अनि के खाने तपाईँ?
के लाग्यो?
म त के ल्याइदिनु, तपाईँ के खाने? भात खाने?
भात खाने कि रोटी खाने?
रोटी खाने? रोटी कतिवटा खाने? भिडियोमा बोल्नु चाचा लजाए गाइस। साथीहरू म चाहिँ हाम्रो यहाँ चटपटे काले दाईको चटपटे पसल आएको छु। कस्तो ऊ हुँदा छाया परेछ। हेलो भनिदिनु दाई।
हेलो, पानी ल्याउनु भाइ, पानी छैन,
दाइले चाहिँ एकदम सही चटपटे बनाउनुहुन्छ। अर्कै ठाउँमा गइसकेको थिएँ, तपाईँलाई यहाँ देखेर फेरि यहाँ हो।
पानी ल्याउनु।
हामी दाइले चाहिँ पहिला फलफुल ठेला राख्नु भएको थियो, अहिले फेरि चटपटे ठेला राख्नु भइसकेको छ। अब चटपटे लभर्सहरू चाहिँ यहाँ आएर चटपटे खाइदिनु होला होइन त दाइ? अनि तपाईँले पनि एक सब्सक्राइब गरिदिनु पर्यो युट्युब च्यानलमा। प्याक गरिदिनु ल।
आलु चप दिनु न, त्यो तातो तातो
तातो तातो तातो तातोलाई एकछिन कुर्नुपर्छ आमा। अब अनि खानु पर्यो नि।
छुनु हुँदैन भन्छ, छुयो छुयोपछि छुइलाग्यो। कति उद्यो?
यो त मेरो आमै।
हो।
अँ अय्या ब्लगर। अय्या भोलिको बेला गिफ्ट किन आएको साथीहरू होइन, अब गिफ्ट चाहिँ के किनिन्छ, औकातले भेट्ने जति किनिन्छ होला। अय्या हेलो दाई, के लाने होला त दिदी?
फोटो फ्रेम लाग्ने
फोटो फ्रेम के कपहरू हेर्ने?
कप सेट पो राम्रो देख्छ कि होइन र?
दाइ गिफ्ट दिन योग्य खाले के के होला त?
यहाँ यस्तो यस्तो छ।
ए देखाउँदै हो तपाईँ?
मस्त हेर।
कसरी हो त यिनीहरूको प्राइस चाहिँ?
त्यो 950, 800, 1150।
बाफ्रे बाफ, कति महँगो महँगो हो, अलिक सस्ता खाले छैन?
सस्ता खालको कप सेटहरू छ।
Cup set.
उता कप सेटहरू।
हेलो, कहाँ कहाँ हो मिरा?
साथीहरू गिफ्ट पनि किन्यो, अब किनेको गिफ्ट त के देखाउनु होइन, अब गिफ्ट दिने चिज जसले पाउने हो उसले पाए भइहाल्यो होइन। अब मेरो औकातले जति भ्यायो मैले त्यति दिएको छु होइन त। कि तपाईँ पनि जाने हो भोलि?
जाने गिफ्टहरू।
तपाईँलाई मैले गिफ्ट किन देख्दाखेरि बिहे गरौँ गरौँ लागेन, पाउँछु कि भनेर।
मेरो बिहेमा यस्तो सस्तो गिफ्ट
How do you know यो सस्तो छ भनेर? कसरी थाहा भयो तपाईँलाई?
भनिदियो।
म काटिहाल्छु नि। आइयामा। ल साथीहरू भोलिको तयारी नि भइयो। अब क्लिजिङ स्लिजिङ फेसियल त के गर्नु, यही निजगढकै जन्ती रहेछ। के खाने भन्नु न?
खोइ के खाने
भन्नु न।
भने होइन,
भने छैन, खाने चाहिँ के र?
तिमीले रोटी लानलाई भने
खाने भने छैन के?
के खाने भन नि त अनि।
के खाने? 50को चटपटे भन, अनि त्यसपछि चिया र दुइटा रोटी।
अँ
दाइ 50को चटपटे होइन, भेज चटपटे 50को, अनि दुईवटा चिया चारवटा रोटी। पहिला चटपटे खाइसकेपछि ल्याउनु ल।
दुईवटा 50 चटपटे, दुईवटा चिया,
50को चटपटे, दुईवटा चिया, चारवटा रोटी। चिया र रोटी खान के? खुब बे कति धेरै बिहा आएको हो अहिले त।
आज लगाउने दियो अनि भोलि एक दिन दियो।
भोलि झन् बुर्खा लाउने भनेको यस्तो चिसो भइरहेको के लाउनु
अँ तर दिउँसो आउनु त होला नि।
त्यो सिद्धेश्वर है, दिउँसो आउने हो।
अँ
कस्तो टाउको दुखिरहेको के भयो होला, लास्टै टाउको दुख्न थाल्यो हौ दिदी।
तिम्रो त आँखा दुख्न थाल्यो नि त।
मलाई हराएकै छैन चस्मा लाउँदा नि।
हो, अहिले खोइ 7.5 दशा चढाएको छ मिन रातलाई, त्यही भएर हो कि हो त।
अँ हो,
लास्ट आँखा दुख्न थाल्यो,
लास्टै हो। के हुन्छ त्यो दशा चल्यो भने चाहिँ?
काहीँ केही काम गरेर बन्दैन।
हो ला, मेरो युट्युब च्यानल पनि फ्लप जान्छ, फ्लप हुन्छ क्या साथीहरू। 7.5 दशाले छोहारे मिन राशिहरूलाई साढे दिदी त फेरि खतरा ज्योतिषी हो, अहिले भने अहिले इन्स्टेन्ट हेरिदिने मान्छे हो।
भिडियो आउनै दियो। छ्या,
आया मिल्छ क्या,
केही पनि भिडियो बना हिजो अस्तिको हाल्यो तिम्रो, मैले युट्युबमा भेटेन त है।
हाले त हिजोको ल्याउनु आफ्नो साथीहरू, आफ्नो भिडियो नआइजेसम्म त डाटै चल्दैन थियो, टिप्दै टिप्दैन थियो। हिजो आफ्नो भिडियो पोस्ट भयो, अनि अब त युट्युबमा भेट्दै भेट्दिनँ अरे।
साँच्चै म सर्च गरेको थिएँ पाएन।
खै कहाँ खाला देखाउनु त सर्च गरेको हेर, उप्रेती पनि हान्नु न। टिआई टिआई आई.
आयो खोइ त यहाँ
अनि यहाँ कहाँ भेट्छ त नि, हामी चाहिँ सानो युजर यहाँ पो भेट्छ त। अब हो त्यहाँ जाने अनि बेल आइकन पनि दबाउनु। तपाईँसित कति 77 पुगिसक्यो नि साथीहरू, 4 दिनमा 77 पुगिसक्यो।
जब दुईटा मात्र भिडियो हाले हो।
अनि कहाँ भिडियो यहाँ हो कि त्यो सर्ट भिडियो यहाँ है, यो हिजोको भ्लग यो हो।
ए
त्यसमा तपाईँ छ घर गएर मजाले हेर्ने। अब
टन्नै 20 मिनटको लेख्यो अनि
बिहान भिडियो बनाउँदै आइरहेको थियो, सुमन्ता दिदीले देख्ने बित्तिकै उभिएर रोकेर होइन सब्सक्राइब गरिदियो, सब्सक्राइब यस्तो हाँस उठाएर।
मेरो बच्चाको समेत बनाउनु रहेछ।
एकजनालाई भरे कतिजना खाएन यहाँ
धन्न भिडियो बनाउनु सिक्यो। ए आमा सोनो भएको भए अलिअलि भएको दिमाग पनि उठिसक्यो,
उठ्थ्यो होला।
त्यहाँ भएर दिमाग भागिरह
कति राम्रो देखाएन त्यो तोरी बारी,
बाटो पनि कति राम्रो थियो है।
बाइक चलाउँदा चलाउँदा एउटा हात
अनि कसको पैसा झऱ्यो नि त?
मेरै 300 अघिको।
राम्रोसँग खानु न।
धन्न भाइ, के हो त साथीहरू, 300 धन्न दिदीले देख्नुभयो। अहिले 300 रुपियाँ फिर्ता आएको थियो अघि गिफ्ट किनेर। आइया
200 गिफ्ट किन भन्नु थाहा भएन।
गिफ्ट भने गिफ्ट हो साथीहरू, हो 200 कै किने हो अब।
1000 रुपियाँ दिएको थियो भन नि त, अनि के 200 किन्यो? 800 किन्यो भन न।
800 हो, 800 होइन 700 हौ, 300 रुपियाँ फिर्ता आइसकेपछि।
700।
धन्न दिदीले देखेँ, नत्र अहिले खाजा पनि यही दिदीले खुवाउनु पर्थ्यो। पैसा कति बोकेर आएको थियो
पैसा अब सरकारले अफिसको पैसा नि बोकेर
हो। आया सुषमा दिदीको बिहा होला र अलि महँगो गिफ्ट किनेर लैजाउँ भनेको।
म आफै गिफ्ट छान्न आउने हो नि।
गिफ्ट भनेर जे दिए त्यही लिने हो, त्यो भाँडा मस्काउने जालो,
त्यही त निम्तो दिने हो, निम्तो दिने, निम्तो होइन गिफ्ट किन्न।
भाँडा मस्काउने जालो, टोयलेट सफा गर्ने त्यो दिने हो। कहिलेसम्म छ अरे हो यो 7.5 10, 7.5 हो कि 7.5 दशा चाहिँ? यो 7.5 दशा चाहिँ कहिले छ अरे?
5-6 वर्ष भयो यो त।
के भने होला है दिदी? हेलो साथीहरू, हिजोको भन्दा आज पनि झन् चाँडै अफिस छुट्टी भयो, किनभने आज फ्राइडे भएर होला सेल्स पनि खासै धेरै थिएन, सो इन्ट्रीहरू पनि धेरै थिएन। त्यही भएर चाहिँ बिलहरू आफ्नो काम चाँडो चाँडो सकाएँ अनि म घर आएँ। आज खासै त्यस्तो भ्लगमा, भिडियोमा भ्लगमा त्यस्तो केही छैन, किनभने मैले आज केही गरिनँ पनि। सो आजको भ्लग चाहिँ धेरै लामो हुँदैन। Keep connecting, keep subscribing. Bye for today.